हेलो छ सबैजनालाई, आज फेरि अर्को भिडियो लिएर आएको छु। अनि यो भिडियो चाहिँ अहिले मार्केटमा तहल्का मचिरहेको छ अनि धेरै मान्छेले है मलाई मेसेज गरिरहेको छ, धेरैजना मान्छेले मलाई फोन गरिरहेको छ अनि म आफै पनि सोचिरहेको छु यो मार्केटको स्थितिको बारेमा है। अनि यही विषयमा कतिवटा कुराहरू म मार्केटको अपडेट पनि अनि कति मार्केटमा कसरी एनालाइसिस गर्नुपर्ने यस्तो सिचुएसनमा भनेर म आज यो भिडियो लिएर आइरहेको छु अनि आशा गर्छु मन पराउनुहुन्छ भनेर है। र भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। मैले तपाईँलाई पहिला नै भनिसकेको छु कि है एट the and है जब 1000 सब्सक्राइबर पुग्छ म कमेन्ट्सहरू काउन्ट गर्नेछु अनि त्यो अनुसारले है म एउटा सोचेको छु, मैले त्यो अगाडि नै तपाईँलाई भनिसकेको छु। अनि अहिले करेन्ट स्थितिमा है मार्केट हेर्दाखेरि चाहिँ मार्केट धेरै झरिसकेको छ अनि के रिकभरी हुन्छ त मार्केट? अनि यस्तो स्थितिमा है म्युचुअल फन्ड हो भने कस्तो म्युचुअल फन्ड अनि डाइरेक्ट इन्भेस्टमेन्ट हो भने कसरी डाइरेक्ट इन्भेस्टमेन्ट गर्नु भन्ने कुराहरू म विषय लिएर आइरहेको छु। अनि तपाईँले ध्यानपूर्वक सुन्नुहोस् होला, मलाई लाग्छ काहीँ न काहीँ तपाईँहरूको इन्भेस्टमेन्ट जर्नीमा भ्याल्यु एडिसन हुन्छ भनेर। यहाँ म तपाईँलाई देखाइरहेको छु यो एनएससी मार्केट इन्डाइसेसमा है। र मार्केट इन्डाइसेसमा चाहिँ अब हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाइरहेको छु। एउटा चाहिँ छ यहाँनिर तपाईँको 52 विक हाई है, अर्को छ 52 विक लो, अनि अर्को चाहिँ छ यहाँनिर करेन्ट भन्ने। तिनवटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। र करेन्टमा हेऱ्यो भने निफ्टी 50 तपाईँलाई याद छ, निफ्टी 50 चाहिँ मेन इन्डाइसेस हो। अनि यो निफ्टी 50 बढ्दाखेरि ओभरअल मार्केट नै बढ्दैछ भन्ने एउटा सङ्केत हो र निफ्टी 50 घट्दाखेरि सबै मार्केट नै घट्दैछ। अनि कति इन्भेस्टर्सहरूले यो निफ्टी 50लाई हेरेर त्यसको आधारमा नै अरू इक्विटिजहरू पनि बाई गर्ने गर्छ होइन, स्मल क्याप होस् कि मिड क्याप होस् कि या त लार्ज क्याप होस्। र यो करेन्टमा हामीले जहिले पनि कम्पेयर गर्नुपर्छ। करेन्ट भनेको चाहिँ अहिले हालैमा निफ्टी 50को भ्याल्यु छ 22,470 र यसलाई चाहिँ हामीले कम्पेयर गर्नुपर्छ 52 विक हाईको छेउमा छ कि लोको छेउमा छ भनेर। र अहिले हेर्नुभयो भने 52 विक हाई चाहिँ छ 26,227, वेरेस हालैमै भ्याल्यु छ 22,470। भन्नु मतलब 52 विक हाईबाट धेरै नै झरिसकेको छ र यो लगभग लगभग 52 विक लोको छेउमा छ। लो हेर्नुभयो भने यहाँनिर 21,281 छ। सो यो पनि हालैमा बनाएको हो। र मैले है जहिले पनि कुरा गर्छु, जब पनि निफ्टी 50 होस् चाहे निफ्टी नेक्स्ट 50 होस्, यहाँनिर अरू इन्डेक्सेसहरू हेर्नुहुँदैछ, यो 52 विक हाईको छेउमा हुँदाखेरि चाहिँ हामीले इन्भेस्ट गर्न हुँदैन। किन भन्दाखेरि 52 विक हाईको छेउमा इन्भेस्ट गर्दा चाहिँ यो चाहिँ एकदमै हाई बनाइसकेको हो, मार्केट ओभर भ्यालुड भइसकेको छ। र इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो निफ्टी 50 चाहिँ 52 विक लोको छेउछेउमा, अस्ति अब 21,281हरूको लेभलमा या त अहिले पनि जुन चाहिँ 22,470 छ यो 52 विक लोको छेउछेउमा नै छ। र अब यो जुन चाहिँ निफ्टी 50 छ यो चाहिँ कतिसम्म जाला त भन्ने कुराहरू छ नि त। र यसको लागि चाहिँ अब हामीले अब कम्पनीजहरू त हामीले हेर्छै हेर्छौँ होइन, कम्पनी एनालाइसिसमा मैले भनेको जस्तो फन्डामेन्टल एनालाइसिसमा अब फाइनेन्सियल एनालाइसिसहरू गर्छौँ हामी है, त्यो कम्पनीले कस्तो प्रफिट कमाउँदैछ, कम्पनीको स्थिति कस्तो छ त्योहरू हेर्छौँ। तर त्योभन्दा अगाडि हामीले यो फन्डामेन्टल एनालाइसिस मात्र नगरेर टेक्निकल एनालाइसिस गरेर हामीले लेभल्सहरू याद पाउँछौँ है, सपोर्ट कति छ, रेजिस्टेन्स कति छ, र त्यो कुराहरू म देखाउने छु। जस्तै यहाँनिर यो निफ्टी 50को चार्ट हो, हेर्नुहोस् होला। र यसलाई म 1 मन्थको चार्ट यहाँनिर ड्र गरिरहेको छु। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो पोइन्ट जुन चाहिँ छ है, यो पोइन्ट जुन चाहिँ यहाँ म तपाईँलाई देखाउन गइरहेको छु, यो यहाँनिर यो चाहिँ हाई हो। यो चाहिँ तपाईँको सेप्टेम्बर 2024 सेप्टेम्बरमा चाहिँ हाई लगाएको थियो 26,277को हाई बनाएको थियो, यहाँ देख्न सक्नुहुँदैछ। त्यहाँदेखि कन्टिन्युसली होइन अक्टोबर, नोभेम्बर, दिसम्बर, जनवरी, फेब्रुअरी कन्टिन्युसली 5 महिना घटेको छ। र यो कसरी घटेको छ भन्दा चाहिँ यहाँनिर स्केलको देख्नुहुँदैछ, मेजर गर्दाखेरि यहाँबाट लगभग लगभग यो 4431 पोइन्ट्स झरिसकेको छ। र यहाँनिर जुन चाहिँ सपोर्ट बनाएको छ, अब हाम्रो लागि इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो नै हुन जान्छ, यो पोइन्ट नै इम्पोर्टेन्ट हुन जान्छ र यो चाहिँ 21,964। सो यो पोइन्टबाट रिकभरी गरेर अब अर्को हाम्रो इम्पोर्टेन्ट रेजिस्टेन्स चाहिँ 1 मन्थकै त्यो फेब्रुअरीको यो पोइन्ट हुन जान्छ है। र यसलाई हामीले 1 डेको चार्ट बनाउँदा पनि हुन्छ। यहाँनिर 1 डेको चार्ट बनाउँदाखेरि हेर्नुहोस्, यहाँनिर यो सपोर्ट छ अनि अर्को पोइन्ट चाहिँ हाम्रो यहाँनिर छ, यो लेभलमा छ। यहाँनिर हेर्नुहोस्, किनभने यो पोइन्टबाट फल भएको छ नि त र यो रेजिस्टेन्स पोइन्ट चाहिँ छ 22,683। सो म यसलाई यहाँनिर पनि लेखिदिँदैछु 22,683, यो पोइन्ट हाम्रो लागि इम्पोर्टेन्ट हो। अनि अर्को चाहिँ यहाँनिर छ 21,968। सो यहाँ लेख्दैछु 21,968, लो पोइन्ट चाहिँ यो। सो यहाँनिर चाहिँ अहिले के हुन गइरहेको छ भन्दाखेरि यो चाहिँ टेक्निकल एनालाइसिस हो। अनि यहाँबाट यसले फेरि यो पोइन्टमा है, यो पोइन्टमा दुईवटा प्रोभाबिलिटी छ कि चाहिँ निफ्टी 50ले यो पोइन्टलाई रेस्पेक्ट है सपोर्टै लियो भने यहाँनिर रिकभरी भने यही रेजिस्टेन्स हुन्छ। त यहाँनिर डब्लु प्याटर्न बनाएको छ र डब्लु प्याटर्न बनाउँदाखेरि चाहिँ के हुन्छ, एउटा थ्योरिटिकली कुरा गरौँ न होइन। थ्योरीमा चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि यो खालको डब्लु प्याटर्न बनिन्छ, यसको हामीले डेप्थ नाप्न पऱ्यो यहाँबाट यहाँसम्म गर्दाखेरि 716 है। अनि 716 पोइन्ट भन्नाले यहाँबाट लगभग यति है, यो पोइन्ट गर्दाखेरि 23,400। सो 23,400को यो लेभलमा यहाँनिर अलरेडी एउटा रेजिस्टेन्स छ, यहाँनिर एउटा टार्गेट हुन जान्छ है। र अगर यसरी यहाँ सपोर्ट नलिएर, यो सपोर्ट नलिएर यहाँबाट यसरी ब्रेक गऱ्यो भने चाहिँ एन प्याटर्न हुन्छ, कि चाहिँ एन प्याटर्न फर्मेसन हुन्छ कि डब्लु एन प्याटर्न फर्मेसन भनेपछि अझै तल जान्छ। र अझै तल गयो भने चाहिँ कहाँसम्म जानु सक्छ त भन्दाखेरि चाहिँ अब यहाँनिर हेर्नुहोस् होला, एउटा यहाँनिर यो लो छ 21,270। सो यो पोइन्ट जुन चाहिँ छ, यो पोइन्ट र यो पोइन्ट, सो यो डब्लु प्याटर्न फर्म नगरेर यहाँबाट यो ब्रेक गऱ्यो भने चाहिँ 21,311, 21,155 यो पोइन्ट। सो अब बाइङ चाहिँ कसरी गर्ने यो लेभलमा भन्दाखेरि यो पोइन्टमा आउँदाखेरि हामीले राम्रो क्वालिटी स्टक्स इक्विटिजहरू चुज गर्नु पऱ्यो अब चाहिँ है, किनभने यहाँबाट फेरि रिकभरी गर्ने चान्सेस हुन्छ। तर यहाँ डब्लु प्याटर्न बनायो बित्तिकै यो ब्रेक गऱ्यो भने, यो पोइन्ट क्रस गऱ्यो भने, यो पोइन्ट गर्दाखेरि निफ्टी 50 बढ्यो भने त अझै अरू बढ्छ नि त। अनि त्यस्तै प्रकारले गर्दाखेरि अगर डब्लु प्याटर्न फर्म भएर यो ब्रेक गऱ्यो भने होइन, 22,683 ब्रेक गऱ्यो भने 22,400, त्यहाँदेखि यो पिक जुन चाहिँ देख्नुहुँदैछ यो 23,816, त्यहाँदेखि अर्को पिक 24,196 हुँदै हुँदै जान्छ। अनि लास्टमा हाई चाहिँ छ तपाईँको त्यो अघिको 26,000 या त यहाँनिर 26,300 समथिङ होइन, त्यो पोइन्ट ब्रेक गर्छ। र यसरी चाहिँ अब हामीले एकदमै याद गरिरहेको हुनु पऱ्यो। र निफ्टी 50को स्थिति चाहिँ अहिले कस्तो छ भन्दाखेरि रिकभरी हुने साइन चाहिँ अलिकति पनि देखाएको छैन। किन भन्दाखेरि अब यहाँबाट हेर्नुहोस्, यो पोइन्टबाट झऱ्यो, यहाँ आयो, यो एकदमै अब डाउनवर्ड्स नै छ, अलिकति रिकभरी यहाँ हुनु खोजेको थियो तर लोवर लेभल यसरी ब्रेक गरेको गरेकै छ यसरी होइन। सो यो भन्दाखेरि चाहिँ यो डाउन प्याटर्नमै छ नि त, यसरी डाउनवर्ड्स डाइरेक्सनमै गइरहेको छ। र यो अप्पर डाइरेक्सनमा जानुको लागि चाहिँ यसले डब्लु प्याटर्न फर्म गर्नु पर्यो, या त यहीँनिर कन्सोलिडेसन गरेर यो रेजिस्टेन्स पोइन्ट जुन चाहिँ छ 22,683 ब्रेक गर्नु पर्यो। र यसरी हुँदै जब जान्छ त्यहाँदेखि चाहिँ हामी अप्पर डिरेक्सन भनेर हामी बुझ्छौँ। अनि यस्तो बेलामा चाहिँ हामीले इक्विटी चुज गर्नु पर्यो। म एउटा अझै इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु। अब हामीले जब निफ्टी 50लाई ट्र्याक गर्छ त्यो चाहिँ मेन इन्डेक्स हो, त्यसको बादमा चाहिँ हामीले इन्डस्ट्री एनालाइसिस गर्नुपर्छ। र अब म तपाईँहरूलाई है यो एनएससीको वेबसाइट हेरेर अब इन्डस्ट्रीलाई कसरी एनालाइसिस गर्नु भन्ने कुराहरू म तपाईँलाई अलिकति साझा गर्नेछु। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ निफ्टी ब्याङ्क, निफ्टी अटो धेरै इन्डस्ट्रीहरू छ। र यसमा अब जस्तै तपाईँलाई निफ्टी अटोमा इन्भेस्ट गर्नु छ अरे है, करेन्ट छ 20,783।
त्यस्तै प्रकारले विक छ 27,000 अनि लो छ 20,000। गर्दाखेरि यो जुन चाहिँ निफ्टी अटोको भ्यालुएसन छ, करेन्ट भ्यालुएसन, त्यो चाहिँ टक्कै यहाँनिर 52 week low, 52 week low भनेको चाहिँ एक वर्षको लो होइन, 20,000को छेउछेउमै छ। गर्दाखेरि तपाईँले यहाँ अटोमा जस्तो क्लिक गर्नुहुन्छ त्यस्तै यहाँनिर तपाईँले अब यहाँनिर या त निफ्टी अटोमा क्लिक गर्नुभयो भने अटोको डल्लै सेक्टर आउँछ। त्यस्तै प्रकारले तपाईँले यहाँनिर निफ्टी 50मा क्लिक गर्नुभयो भने यहाँनिर यसरी है निफ्टी 50मा भएको स्टक्सहरू टाटा मोटर्स, टाटा मोटर्समा पनि यहाँ यही छ, करेन्ट प्राइस छ 654 ओपन देख्नुहुँदैछ। अनि 52 विक हाई, एक वर्षमा हाई चाहिँ थियो 1179 होइन, 1179बाट यो 654सम्म घटेको छ र 52 विक लो छ 600। सो 52 विक लो हुनुसाथ 600मा किनेको भए आज 54 पोइन्ट्स प्रफिटमा हुन्थ्यो होइन। अनि त्यस्तै प्रकारले गर्दाखेरि यहाँ टाटा मोटर्समा क्लिक गर्ने बित्तिकै इक्जाम्पल मात्रै देखाएको छु म तपाईँलाई। यहाँ टाटा मोटर्समा तपाईँले इन्फर्मेसन देख्न सक्नुहुनेछ। यसमा अब कति ट्रेडिङ हुँदैछ in lakhs, trade volume 187 lakhs होइन, ट्रेडेड भ्याल्यु 1246.99 करोडको ट्रेडेड भ्याल्यु हुँदैछ यहाँनिर है। त्यस्तै अब यसको टोटल भ्याल्यु बिजनेसको कति छ यहाँनिर छ। अनि यो फ्री फ्लोट, इम्प्याक्ट कस्ट, अब योहरू फ्री फ्लोट भनेको चाहिँ अब 100मा जति पनि प्रमोटर्सहरूले सेयर होल्ड गरेको छ त्यो चाहिँ ट्रेडिङको लागि मार्केटमा हुँदैन। अनि उनीहरूले होल्ड गरेको घटाएर जति उब्रेको हुन्छ त्यो चाहिँ मार्केटमा ट्रेडिङको लागि हुन्छ, त्यसलाई चाहिँ फ्री फ्लोट भन्छ। इम्प्याक्ट कस्ट भनेको चाहिँ अब यो चाहिँ जति कम्ती त्यति राम्रो, लिक्विडिटीसँग रिलेटेड छ, किन्दा छिटो किन्नु सक्ने, बेच्दा छिटो बेच्न सक्ने होइन, त्यो इम्प्याक्ट कस्ट हो। त्यसो प्रकारले डेलिभरेबल बाई ट्रेडेड क्वान्टिटी चाहिँ भन्नु मतलब 26 100मा 26% चाहिँ मान्छेले लङ टर्ममा बाई गर्दैछ, लङ टर्मको लागि 26% बाई गर्दैछ भने उब्रेको पर्सेन्टेज चाहिँ ट्रेड मात्रै गर्दैछ यहाँनिर है। र अब डेलिभरेबलमा चाहिँ लङ टर्ममा मान्छेले हल्का बाई गर्दैछ कि छैन त्यो पनि यो पर्सेन्टेजबाट याद पाउँछ। अनि यो मार्जिन रेटहरू हो होइन, अनि यो फेस भ्यालु 2 रुपियाँ छ, यो सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। तर योभन्दा पनि इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ यहाँनिर एउटा नयाँ एनएससीको दामी छ, यो चाहिँ कगेन 6 इन्भेस्ट भन्ने छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै यस्तो इन्फर्मेसन पाउन सक्नुहुनेछ है। यो टाटा मोटर्सको विषयमा एनएससीकै हो यो। यहाँ टाटा मोटर्सको विषयमा हाई कति छ, लो कति छ, सबै तपाईँले देख्न सक्नुहुनेछ। अनि यहाँनिर टाटा मोटर्सको विषयमा होइन, Tata Motors public limited company हो, 1945मा बनिएको, अब कम्पनीको विषयमा डल्लै छ यहाँनिर। त्यस्तै प्रकारले अब कम्पनीको प्रोफाइलिङ होइन, old name Tata Engineering and Locomotive Company Limited थियो। प्राइस अर्निङ पिई रेसियो जति कम्ती त्यति राम्रो, अन्डर भ्याल्युड मानिन्छ, पिई कम्ती छ भने 10.59 छ होइन। यो 12 मन्थ्सको trailing EPS earning per share एउटा सेयरमा 87.63 छ। अब यो पेड अप क्यापिटल, यो डल्लै इन्फर्मेसन पाउन सक्ने हुनेछ। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब यहाँनिर न्युज है, टाटा मोटर्स रिलेटेड के के न्युजहरू छ यहाँनिर होइन। यहाँनिर बिजनेस स्ट्यान्डर्डमा आएको, पिटिआईमा, इकोनोमिक्स टाइम्समा आएको, यो डल्लै युआरएलसँगै सबै न्युजहरू तपाईँले पढ्न सक्नुहुनेछ अनि त्यसबाट एनालाइसिस गर्नु सक्नुहुनेछ। त्यसै प्रकारले यहाँनिर म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर अहिले नटरञ्जन चन्द्रशेखरन भन्ने chairman and non executive directorate छ होइन। त्यस्तै रतन नेभल टाटा चेयरम्यान छ। अनि यहाँनिर एलनुर रामजी एडिसनल डाइरेक्टर छ। उहाँहरूको विषयमा तपाईँहरूले यहाँनिर सबै डिटेल्स पाउन सक्नुहुनेछ है। यो क्लिक गरेर उहाँको विषयमा पढ्न सक्नुहुनेछ, किन भन्दाखेरि लिडरसिप एकदमै म्याटर गर्छ कम्पनीमा, कस्तो लिडरले चलाउँदैछ भनेर। अनि यहाँ ओनरसिप डेटा है, ओनरसिप डेटामा अब नर्मली यहाँनिर सेयर होल्डिङ प्याटर्न्सहरू छ। अनि यसमा यो पहेँलो कलर चाहिँ पब्लिकले 57% होल्ड गरेको छ भने प्रमोटर र प्रमोटर ग्रुपले 42% होल्ड गरेको छ होइन। त्यसमा अझै डिटेल्समा यहाँ देखाएको छ होल्डिङ पर्सेन्टेजहरू होइन। अब को कोले, को प्रमोटरमा पनि को कोले चाहिँ होल्ड गरेको छ, ग्रुपले, पब्लिकले, यो डल्लै यहाँनिर डिटेल्स देख्न सक्नुहुनेछ इन्फर्मेसन होइन। त्यसै बल्क डिलमा क्लिक गर्नुभयो भने अब प्राय यहाँ सेलिङ नै हुँदैछ। Jump Trading Financial India Private लिमिटेडले पनि सेलै गरेको छ, Jump Trading Financial India Private लिमिटेडले सेलै गर्दैछ, कति क्वान्टिटीमा सेल गरेको छ, कति दाममा सेल गरेको छ, अनि कहिले सेल गरेको छ होइन, यो डल्लै इन्फर्मेसन पाउन सक्नुहुनेछ कहिले कहिले। त्यस्तै अब यहाँनिर हामीले 2025मा अहिले केही इन्फर्मेसन देखेको छैनौँ र 2025मा अचानक कसै इन्स्टिट्युसनले यहाँनिर डङ्गै बाई गरेको छ भने त्यो एउटा राम्रो सङ्केत हुनसक्छ, त्यसरी बुझ्न सकिन्छ। अनि जस्तै यहाँ ब्लक डिल भन्ने छ, आई सेयर्सले सेल गरेको छ यहाँनिर है, डेट पनि यहाँनिर छ तपाईँको 2022मा, 25को डेटा छैन अहिले फिलहाल, तर त्यो आएपछि अब त्यसले हामीलाई, मैले भनिहालेँ, कसैले बल्कमा बाई गर्दैछ भने त्यो एउटा के सङ्केत हुनसक्छ। यहाँ इन्साइडर ट्रेडरमा क्लिक गर्नुभयो भने यहाँनिर टाटा सन्स प्राइभेट लिमिटेड प्रमोटर्सले कति सेयर होल्ड गरेको छ होइन, यो सबै इन्फर्मेसन तपाईँले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँनिर यस्तै प्रकारले एसएएसटीमा पनि यहाँनिर कस्तो कस्तो टाइपको quantity, number of shares, acquisition के छ होइन, सबै इन्फर्मेसन छ। प्लेज सेयर्स भनेको तपाईँको अब गिरवी राख्नु भनेको त्यो सेयरलाई गिरवी राखेर पैसा लिनु, त्यस्तो गरेको छ कसले कति होइन। यहाँ क्यापिटल हिस्ट्री छ, क्यापिटल हिस्ट्री 2025मा यहाँनिर कस्तो प्रकारको के छ, डल्लै डिटेल्स छ। अनि यहाँ फाइनेन्सियल्समा क्लिक गर्नुभयो भने अझ दामी कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर के के हेर्नु सक्नुहुन्छ, ग्राफमा आइहाल्छ, जस्तै total revenue, profit after tax होइन, प्रफिट तिरिसकेको ट्याक्स, नेटवर्थ भनेको तपाईँको यो एसेट र लाइबिलिटिज, धन र बाँकी घटाएर उब्रेको होइन। सो यो सबै एरोलाई घटायो भने यो ब्ल्याङ्क हुन्छ यहाँनिर। सो यहाँबाट हामीलाई के हेर्नु मन छ अरे, सपोज रेभेन्यू हेर्नु मन छ अरे होइन। रेभेन्यू भनेको चाहिँ सिम्पल सेल्स हो होइन। सो टोटल सेल्स अब यहाँ 2020मा जति थियो अलिकति 21मा घटेको छ, 22मा बढेको छ, 23मा पनि बढेको छ, 24मा पनि सेल्स बढेको छ। टाटा मोटर्सको यो हेर्दा सेल्स बढेको छ, तर सेल्स मात्रै बढेर अब भएन नि त, हामीले प्रफिट आफ्टर ट्याक्स पनि हेर्नु पर्यो। सो यहाँनिर प्रफिट आफ्टर ट्याक्स पनि इन्क्लुड गर्दाखेरि के देख्दैछौँ हामीले भन्दाखेरि प्रफिट आफ्टर ट्याक्स माइनसमा थियो, 20मा माइनसमा थियो, 21मा माइनसमा थियो होइन, लसमा थियो नि त टाटा मोटर्स, 22मा पनि माइनसमा थियो, 23मा रिकभरी भएको छ यहाँनिर 2779। भन्नु मतलब टाटा मोटर्सको यहाँनिर हामीले यो त स्ट्यान्ड अलोन हेर्दैछौँ हामीले फेरि होइन। अब स्ट्यान्ड अलोन भनेको चाहिँ अब टाटा मोटर्सभित्र पनि धेरै कम्पनीजहरू छ नि त, अनि एक एकवटा कम्पनीको यो चाहिँ हो। तर अब कन्सोलिडेट गऱ्यो भने चाहिँ सबै कम्पनी मिलाएर हो। सो सबै कम्पनी मिलाएर पनि टोटल रेभिन्यू चाहिँ यहाँनिर बढेको नै हामी देख्दैछौँ। त्यस्तै प्रकारले गर्दाखेरि हामीलाई यो घटाएर हामीलाई नेटवर्थ हेर्नु छ भने पनि नेटवर्थ पनि यहाँ बढेकै छ होइन, नेटवर्थ पनि बढ्दैछ। यो चाहिँ 1 2 3 4 5 सालको डेटा हो नि त होइन। त्यस्तै प्रकारले गर्दाखेरि अब नेटवर्थ र लङ टर्म बरोइङ्स हामीले हेऱ्यौँ भने अब यो लङ टर्म बरोइङ्स हो। लङ टर्म बरोइङ्स 23देखि 24मा अलिकति घटेको छ होइन। अनि त्यस्तै प्रकारले गर्दाखेरि अब यो earning before interest tax depreciation amortization margin भन्छ होइन। अब यो क्लिक गर्दाखेरि हेर्नुहोस् यहाँनिर यो पनि बढ्दै नै छ होइन, यो पनि राम्रै नै 14% पुगेको छ। त्यस्तै प्रकारले डेप्ट टु इक्विटी रेसियो भनेको चाहिँ कति बाँकी छ र कति इक्विटी छ, यो जति कम्ती त्यति राम्रो। यहाँ हेर्नुहोस् 23देखि डेप्ट टु इक्विटी पनि घटेको छ, मतलब डेप्ट घटाउँदैछ, बाँकी घटाउँदैछ टाटा मोटर्सले होइन। अनि करेन्ट रेसियो भनेको चाहिँ हातमा कति पैसा छ, या पैसा छैन भने पनि यस्तो इन्स्ट्रुमेन्ट जहाँनिर चाहिँ छिटै उनीहरूले पैसामा कन्भर्ट गर्न सक्छ होइन, त्यो पनि जति बेसी त्यति राम्रो। भन्नु मतलब टाटा मोटर्सको त हेर्दाखेरि त यसो हेर्दा त सबै नै राम्रै देख्दैछु म, तर मैले अब तपाईँलाई यो टाटा मोटर्सको सेयर किन्नु भनेर मैले तपाईँलाई भनेको चाहिँ होइन, तर अब अहिले यसो हेर्दाखेरि चाहिँ होइन ओभरअल सबै ठिकै नै लाग्दैछ। किनभने यहाँनिर अब इन टर्म्स अफ रेभेन्यू पनि बढेकै छ, प्याट पनि बढेकै छ, नेटवर्थ पनि बढेकै छ, सबै अब फन्डामेन्टल्स त राम्रै छ नि त। अनि त्यस्तै प्रकारले गर्दाखेरि यहाँनिर फाइलिङ्समा जानुभयो भने यहाँ अनाउन्समेन्टहरू है, अब कस्तो कस्तो के प्रेस रिलिजहरू गरेको छ टाटा मोटर्सहरूले, यहाँनिर क्लिक गर्नुभयो भने पिडिएफ डाउनलोड भइहाल्छ, त्यो पढ्न सक्नुहुन्छ तपाईँले डिभिडेन्ड रिलेटेड होइन। यहाँ बोर्ड मिटिङ्स होइन, बोर्ड मिटिङ्स अफ फाइनेन्सियल रिजल्टहरू 2025को यहाँ पिडिएफ आइहाल्छ। त्यसै प्रकारले गर्दाखेरि कर्पोरेट एक्सन्समा डिभिडेन्ड दिएको छ 3 रुपियाँ पर सेयर है, 11 जुन 2024मा। यो सबै इन्फर्मेसन देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर स्प्लिट कहिले कहिले भएको छ, स्प्लिट भनेको चाहिँ अब जब पनि एउटा सेयरको भ्याल्यु होइन भक्कु हुन्छ, सपोज 10 रुपियाँ भयो भने त्यसलाई दुई भागमा बाँड्यो भने सेयरको दाम चाहिँ 5 रुपियाँ हुन्छ, तर सेयर चाहिँ दुईवटा हुन्छ। त्यस्तै बोनस भनेको डिभिडेन्ड नदिएर एक्स्ट्रा सेयर दिएको रेकर्ड छैन रहेछ अहिले त। त्यस्तै यहाँ यहाँनिर पियर्स भनेको चाहिँ यसको कम्पिटिटर्सहरू, अब कम्पिटिटर्सहरूको अब जस्तै कन्सोलिडेटेड गऱ्यौँ भने पनि टाटा मोटर डिबिआर छ, टाटा मोटर्स लिमिटेड छ, हामीले टाटा मोटर्सको हेर्दैछौँ त, मारुति सुजुकी छ। यहाँ प्रफिट आफ्टर ट्याक्स सबभन्दा बेसी कसको रहेछ भन्दाखेरि सबभन्दा बेसी टाटा मोटर्स लिमिटेड कोही नै छैन हेर्नुभयो भने, होइन। Profit after tax, reserve and surplus पनि, रिजर्भ एन्ड सरप्लस चाहिँ मारुतिको बेसी रहेछ है। यस्तो प्रकारले हामीले कम्पेयर गर्न सक्छौँ। फिक्स्ड एसेट कसको कति छ, क्यास एन्ड क्यास इक्विभेलेन्ट्स कसको बेसी छ, होइन। यो ओलेक्ट्रा ग्रिन टेक लिमिटेड भन्ने छ, यसको त अब अलिकति कम्ती नै रहेछ। मतलब ओभरअल टाटा मोटर्सको धेरै इम्प्रुभमेन्ट भएको रहेछ अहिले यसो हेर्दाखेरि पियर्ससँग कम्पेयर गर्दाखेरि पनि। अनि त्यति मात्रै होइन, यहाँनिर 24को, 23को अरू इयर्सहरूको पनि हेर्न सक्नुहुन्छ। जस्तै 2020मा कस्तो स्थिति थिएछ हेरौँ है टाटा मोटर्सको। यो टाटा मोटर्सको त लसमा थियो नि प्रफिट आफ्टर ट्याक्स त हो। वेरस मारुति सुजुकी त्यति बेला त नम्बर वानमा थिएछ मारुति सुजुकी, 56,776 थियो। त्यहाँदेखि मारुति सुजुकीको बादमा ह्युन्डाई मोटर्स थिएछ 2020मा। तर 2021मा हेरौँ त लसमै थियो टाटा मोटर्स होइन। त्यति बेला मारुति सुजुकी नै नम्बर वानमा थियो। 2022मा हेऱ्यो भने पनि टाटा मोटर्स लसमा नै थियो। त्यस्तै प्रकारले 2023मा हेऱ्यो भने पनि टाटा मोटर्स प्रफिटमा आयो अलिकति, तर महिन्द्रा एन्ड महिन्द्रा पनि टप लिडरमै थियो। तर 2024को डेटा हामीले जब हेर्छौँ, हेर्दाखेरि चाहिँ टाटा मोटर्स अहिले in terms of total revenue, profit after tax चाहिँ अहिले अब नम्बर वानमा छ। किन टाटा मोटर्सले धेरै नयाँ नयाँ गाडीहरू लिएर आएको छ नि त, होइन। अब मेरोमा पनि टाटा मोटर्सकै गाडी छ, टियागो, होइन। त्यस्तै हेरियरहरूदेखि लिएर नेक्सनदेखि लिएर धेरै चल्यो नि त्यो गाडीहरू। अब पेसेन्जर सेगमेन्टमा त थियो, तर प्राइभेट गाडीहरूमा त्यस्तो थिएन। त्यही कारणले गर्दा प्राइभेट सेगमेन्टमा पनि अब यो टाटा मोटर्सहरूले धेरै इम्प्रुभमेन्ट गरेको छ। गर्दाखेरि इम्प्रुभमेन्ट देख्दैछौँ नि त हामीले। अनि अर्को यस्तै प्रकारले एनालाइसिस गर्दै जानु पऱ्यो। तर अब यो टाटा मोटर्सको तपाईँले अझै इनडेप्थ एनुअल रिपोर्टहरू पनि हेर्नुपर्छ। अनि एनुअल रिपोर्ट पाउनको लागि चाहिँ तपाईँले अब सिम्पल यहाँनिर तल जानुभयो भने, यहाँ एनुअल रिपोर्ट्स क्लिक गर्नुभयो भने यहाँ टाटा मोटर्सको यो पिडिएफ डल्लै एनुअल रिपोर्ट्स पाउन सक्नुहुन्छ तपाईँले 2009देखि 2023सम्म। सो 23को एनुअल रिपोर्ट्स डाउनलोड गरेर तपाईँले मजाले डिटेलमा अझै पढ्न सक्नुहुन्छ, होइन। अन्त त्यस्तै प्रकारले यहाँनिर अर्को स्क्रिनर भन्ने छ, होइन। स्क्रिनर भन्नेमा तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर अब DII increasing stake, stocks where the DIIs are increasing, मतलब डोमेस्टिक इन्स्टिट्युसन इन्भेस्टर्सले कुन कुन कम्पनी सेयर किन्दैछ, होइन। यहाँनिर क्लिक गर्नुभयो भने अटोमेटिकली 20 माइक्रोन भनेको किन्दै रहेछ, डिआई होल्डिङ 13% या 56% छ, होइन। यस्तै प्रकारले अब यसलाई क्यान्सल गरेर एफपिआई फरेन पोर्टफोलियो कहाँनिर, फरेन पोर्टफोलियो इन्भेस्टर्सहरूले कहाँनिर चाहिँ स्टेक इन्क्रिज गर्दैछ यहाँनिर छ। प्रमोटर्सहरूले कहाँनिर आफ्नो कम्पनीको आफ्नै सेयर किन्दैछ। अब प्रमोटरले आफ्नो कम्पनीको सेयर आफै किन्दैछ भने त त्यो त झन् अब उनीहरूले त त्यसै किन्दैन नि त, होइन। कहाँनिर चाहिँ पब्लिकले सेयर होल्डिङ डिक्रिज गर्दैछ। त्यस्तै प्रकारले रेभेन्यू ग्रोथ, कुन चाहिँ कम्पनीको रेभेन्यू ग्रोथ हुँदैछ र यहाँनिर तपाईँको डेली मुभिङ एभरेज भन्दाखेरि कति चाहिँ अब यहाँनिर बेसी या त कम्ती छ त्योहरू, प्रफिट आफ्टर ट्याक्स ग्रोथ कसको राम्रो छ, प्राइस क्रसओभर कहाँ हुँदैछ, यहाँनिर डल्लै तपाईँले हेर्न सक्नुहुनेछ यो स्क्रिनरमा पनि। त्यसै प्रकारले यहाँनिर आइपिओ हेर्नुभयो भने कुन कुन आइपिओ कहिले कहिले आउँछ, लट साइज कति छ, डल्लै इन्फर्मेसन छ क्या त। सो अब यस्तो प्रकारले चाहिँ अब हेर्दै जानुपर्छ। अनि अर्को कुरो चाहिँ यहाँनिर निफ्टी 50 मात्र नहेरेर तपाईँहरूले त्यसरी नै यो Nifty bank, Nifty auto, financial कुन कुन चाहिँ इम्प्रुभमेन्ट हुँदैछ है। अब यहाँनिर यो जुन चाहिँ करेन्ट रेट छ होइन, कुन चाहिँ सेक्टरमा चाहिँ छिटो रिकभरी आउँदैछ त्यो बुझ्नुपर्छ तपाईँहरूले। त्यो छिटो रिकभरी आउँदा चाहिँ यही नम्बरहरू हेरेर अहिले 20,783 छ होइन। अब यो 21, 22, 23 कुन चाहिँको छिटो चाहिँ ग्रोथ हुँदैछ कुन चाहिँ सेक्टरमा, अनि त्यो सेक्टर सपोज सम्झिनुहोस् फार्मा सेक्टरमा ग्रोथ बेसी हुँदैछ अरे। जस्तै करेन्ट छ अहिले फार्मा सेक्टरमा यहाँ तपाईँले करेन्ट छ अरे 20,424, अनि 52 विक हाई चाहिँ छ यसको 23,000, अनि 52 विक छ 17,000बाट त 20,000 ओभरै छिटो फार्माले रिकभरी गर्दैछ नि त हेर्नुभयो भने कम्पेरिटिभली अरूभन्दा। जस्तै यहाँनिर मेटल 7,000देखि यहाँनिर 8,000 मात्रै पुग्दैछ, तर यहाँनिर 17,000बाट 3,000 बढिसकेको छ नि त। भन्नु त फार्मामा के हुँदैछ गर्दाखेरि फार्मामा तपाईँले क्लिक गर्नुभयो भने फार्माको स्टक्सहरू टन्नै आइहाल्छ र आएपछि अब एक एकवटा कम्पनीलाई केलाउँदै जानु पऱ्यो क्या, त्यो एनालिसिस गर्दै जानु पऱ्यो। सेम त्यही हो, जस्तै डिभिस ल्याब छ, अनि यसमा अब पर्सेन्टेज चेन्ज तपाईँले सबभन्दा बेसी चेन्ज भएको छ डिभिस ल्याब 128ले। सो यो किन चाहिँ चेन्ज हुँदैछ त होइन। यहाँनिर एउटा सेयरको दाम छ 5525 रुपियाँ छ, तर 52 विक हाई थियो 6200, लो 3300, भन्नु मतलब 3350बाट 5525 पुगिसकेको छ नि त। अब ओभरै छिटो रिकभरी हुँदैछ। डिभिज ल्याबमा के छ त? त्यसो प्रकारले गर्दा अरू तपाईँहरूले हेर्नु सक्नुहुनेछ होइन। यसरी चाहिँ तपाईँहरूले अब एनालाइसिस गर्न सक्नुहुनेछ है। सो आशा गर्छु आजको भिडियो तपाईँलाई राम्रो लाग्यो होला भनेर है। तपाईँले सोच्नु हुँदैन कि अब यो मान्छेले त कुनै स्टक्स रेकमेन्डै गर्दैन त भनेर होइन। मैले पहिल्यै भनिसकेको छु भिडियोमा कि अब यो होइन कि अब मेरोमा पोर्टफोलियो छैन भनेर। अनि अहिले म सेयर्सहरू बाई गर्न थालिसकेको छु अनि मार्केट झर्दैछ भनेर सबैलाई टेन्सन लागिरहेको होला है। तर म त चाहन्छु कि यो मार्केट अझै झरोस् क्या, 1 वर्ष 2 वर्ष 3 वर्षै झरोस् मार्केट। किन भन्दाखेरि जति मार्केट झऱ्यो हामीले त्यति बेसी किन्ने समय पाउँछ नि, त्यति बेसी क्वान्टिटी एड अन गर्न सक्छ नि त। तर यस्तो हो, हामीले बाई गर्दाखेरि चाहिँ दुई प्रकारको बायर हुन्छ। एउटा चाहिँ के हो भन्दाखेरि अब लास्ट इयर होइन, 5 महिना अगाडि त मार्केट त डरलाग्दो अपवर्ड ट्रेन्डमा थियो नि त। त्यति बेला हाउडेको कम्पनीहरूको पनि पुरै दामी दाम थियो क्या। सो हाउडेको कम्पनी महँगोमा किनेको छ कतिले, कतिले चाहिँ दामी कम्पनी महँगोमा किनेको छ। अब दामी कम्पनी जो महँगोमा किनेको छ त्यो पनि अहिले झरेको छ नि त होइन। टाटा मोटर चाहिँ अब 1100को 600 पुग्यो भनेपछि त 50% झन्डै 40-50%ले इरोड भएको छ नि त। अब राम्रो क्वालिटी कम्पनीको त फेरि रिकभरी हुने चान्सेस छ नि त। तर नराम्रो कम्पनी जो छ, नराम्रो कम्पनी जो प्रफिटेबिलिटी राम्रो छैन, जसको इम्प्रुभमेन्ट राम्रो छैन प्रफिटमा, जो दूरदर्शी छैन, जसको म्यानेजमेन्ट राम्रो छैन होइन, त्यो कम्पनी त रिकभरी हुने चान्सेस अलिकति कम्ती नै हुन्छ नि त यस्तो डाउनफलमा त। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हामीले एकदमै राम्रो क्वालिटी स्टक्सहरू चुज गर्नु पऱ्यो। अनि बाई गर्दा चाहिँ एभ्री मन्थ या त एभ्री डे, एभ्री हप्ता हामीले बाई गर्दै एड अन गर्दै जानुपर्छ। अनि कहिले बेच्ने भन्दाखेरि चाहिँ अब हामीले चाहिँ 52 विक हाई जब पुग्छ नि त्यति बेला चाहिँ हामीले फेरि बेच्दा हुन्छ। किन भन्दाखेरि 52 विक हाईदेखि धेरै तल छ अहिले है। अलिकति ब्याकग्राउन्डमा अघिदेखि हल्ला भइरहेछ, अलिकति इन्कन्भिनियन्स भइरहेको होला तपाईँलाई, किनभनेदेखि घरमा त्यही हो सानो नानी हुँदाखेरि। अनि यहाँनिर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब अहिले हामीले जब बाई गर्छौँ 1-2 इयर्स बाई गरेपछि त्यहाँदेखि त्यो 52 विक हाईमा जब पुग्छ होइन, 52 विक हाईको त इन्फर्मेसन छँदैछ नि त, अघि मैले तपाईँलाई देखाइहालेँ होइन। अब त्यो 52 विक हाई छेउमा पुग्दाखेरि चाहिँ अब हामीले 70-80% अफ our पोर्टफोलियोबाट जुन चाहिँ प्रफिट देखाएको हुन्छ हामीले सेल गर्न सक्छौँ। अनि त्यो पैसालाई चाहिँ हामीले बन्ड मार्केटमा हाल्नुपर्छ खासमा चाहिँ। किन भन्दाखेरि अब 52 विक हाई भनेपछि एउटा रेजिस्टेन्स पोइन्ट हो नि त, त्यहाँबाट मान्छेले प्रफिट बुक गर्दैछ। अब अहिले मार्केट झरेको कारण एउटा त अमेरिकामा ट्रम्पले धेरै त्यस्तो रेगुलेसन्सहरू बनाइरहेछ, ट्यारिफ वारहरू भयो के भयो, अनि तर इन्डियाको फन्डामेन्टल्स त राम्रै हुँदा हुँदा पनि अब अमेरिकाको इफेक्ट त हुन्छै हुन्छ होइन। अनि अब उनीहरूले त पैसा कमाएकै हुन्छ इन्डियन मार्केटबाट। सो एउटा 10 रुपियाँमा किनेर 50, 60, 500 पुगेपछि त उनीहरूले पनि बेच्छ नि त। सो अहिले उनीहरूले प्रफिट बुकिङ गर्दैछ। सो भनौँ मतलब उनीहरूले प्रफिट बुक गर्दाखेरि हामीले किन्यौँ भने चाहिँ हामी लसमै जान्छ। अनि हामीले जब लस खाएर बेच्छ नि उनीहरूले किन्दै गरेको हुन्छ, किनभने सस्तोमा पायो नि त। त्यो टाइमिङ चाहिँ मिल्नु पऱ्यो क्या। हाम्रो सोचाइ चाहिँ इन्स्टिट्युसन जस्तो हुनु पऱ्यो होइन, ठुल्ठुलो इन्स्टिट्युसन्सहरूले कसरी सोच्छ त्यस्तो पाराले सोचेर हामीले उनीहरूको मुभमेन्ट अनुसारले चल्नुपर्छ हामी चाहिँ खासमा चाहिँ। अनि अब कतिजना मान्छेले ओभरै लङ टर्मसम्म राख्छु भन्यो भने पनि त्यो पनि राम्रै हो, वेल एन्ड गुड। किन भन्दाखेरि 3 रुपियाँको सेयरहरू 80,000 70,000हरू पुगेको पनि देखेको छ 10 साल 20 सालमा होइन। तर अब तपाईँहरूलाई अब अलिकति म्यानेज गर्नु छ भने चाहिँ 52 विक आइपुग्दाखेरि फेरि हामीले 40-50% 80%हरू सेयर सेल गरेर बन्डमा राख्यो। किन बन्डमा किन राख्नु भन्दाखेरि चाहिँ मार्केटमा प्रायः मान्छेले अब अल टाइम हाई पुगेपछि चाहिँ मान्छेले बेचेर बन्डमै हाल्छ। त्यो गर्दा बन्डको मार्केट रेट पनि बढ्छ, क्यापिटल गेन पनि हुन्छ बन्डमा, प्लस फिक्स्ड इन्ट्रेस्ट पनि पाउँछ। अनि त्यहाँदेखि फेरि पर्खिनु पऱ्यो, इक्विटीमा हेर्नु हुँदैन। अब इक्विटीमा ट्रेडिङ गर्दै छैन, पुट अप्सनहरू गर्दै गर्दा हुन्छ। त्यहाँदेखि 52 विक लोको छेउमा जब आउँछ त्यहाँदेखि फेरि बन्ड बेचेर त्यो पैसा त्यहाँ हाल्नुपर्छ। यसरी चाहिँ अब हामीले म्यानेज गर्नुपर्छ खासमा चाहिँ होइन। तर अब अर्निङभन्दा पहिला लर्निङ इम्पोर्टेन्ट हो। अनि तपाईँहरूले धेरै धेरै बुकहरू अध्ययन गर्नुहोस् होला होइन, भिडियोजहरू हेर्नुहोस् होला। म यस्तै कतिपय भिडियोजहरू लिएर आउने नै छु। अनि आज सायद I don't know मैले जस्टिफाई गरिनँ भिडियोमा, धेरै दिन बाद भिडियो बनाइरहेको छु, तर पनि लाइक कमेन्ट गर्नु नभुल्नुहोस् होला, किनभने यसले मलाई मोटिभेट हुन्छ अभियसली होइन। र फेसबुक पेजमा हुनुहुन्छ भने फलो गर्नुहोस् होला, युट्युब पेजमा हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। हाम्रै नेपाली भाषामा एकदम साधारण स्टक मार्केटको ज्ञान लिएर आइरहेको छु। र यति भन्दै आजको यो छोटो भिडियो अन्त गर्दछु। अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye bye.